नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, संसदीय व्यवस्थाको नेपाली अभ्यास भनेकै एकले अर्कोलाई कमजोर बनाउने, आफूलाई बलियो बनाउन आफ्नो क्षमता वृद्धि नगर्ने, सकेसम्म अरूलाई नै लडाउने, सोझा हिसाबले लडाउन नसके छिर्के लगाएर भए पनि लडाउने, पछार्ने अनेक अनेक गर्छन्। यसको ज्वलन्त उदाहरण एमालेबाट निर्वाचित सांसद लक्ष्मी कोइरी महतो नै काफी छ। राजनीतिक दाउपेच चुलिएपछि अर्कालाई खुल्याउन पर्ने भएपछि कोइरी खोइ भनेपछि हङ्गामा भइहाल्छ संसदमा। कोइरी कहाँ छन्, के गर्दैछन्, कसरी लुकेका छन्, त्यो सबै शीर्ष भनिएकाहरूलाई थाहा छ। अझ पार्टी नेतृत्वकै सेटिङमा लुकाइएको चर्चा पनि हुन्छ, तर उनलाई समातेर कानुन बमोजिम थुनामा पठाउने काम सरकारले कहिल्यै गर्दैन। अनि संसदमा बहुरङ्गी नाटक मञ्चन हुन्छ। आज पनि संसद बैठकमा कोइरीकै चर्चा भयो। कानुनले भन्छ तुरुन्त पक्राउ गरी पूर्वपक्षका लागि थुनामा राखेर मुद्दा चल्नुपर्छ। प्रहरी भन्छ फरार छन्, कसरी समाउनु? अनि संसदमा कोइरीको प्रस्ताव आउँछ, म बिरामी छु, बिदा चाहियो। अब भन्नुहोस् उनी फरार हुन् कि बिरामी? त्यसकारण त्यसै भनिएको होइन, संसद भनेको कुकुरको मासु भाग लगाएर बोकाको भनेर बेच्ने थलो हो। यो फोहोरी राजनैतिक दलदलबाट मुलुकले निकास पाउन जरुरी छ। अब आजको विषय प्रसङ्गतर्फ दर्शकवृन्द, संसदमा यस्तो हङ्गामा भइरहे पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ आफ्नो कर्ममा निरन्तर अग्रसर छन्। हिजो आफ्नै महानगरपालिकाको शिक्षा विभागमा ताला लगाउने एक भिडलाई च्यालेन्ज गर्दै बालेन शाहले विद्यार्थी राजनीतिको नाममा अराजकता फैलाएकाहरूको ताला बिना संवाद फोडेर कार्यालय सञ्चालनको वातावरण बनाएका छन्। बालेन शाहको ठाउँमा अरू कुनै दलका व्यक्ति मेयर बनेका भए दलका भातृ सङ्गठनको तालाबन्दीलाई अनेक चरणको वार्तापछि परे आफ्नै निर्णयबाट फिर्ता भएर भए पनि ताला खोल्ने निर्णय हुन सक्थ्यो। हेर्दा सानो विषय हो दर्शकवृन्द, तर यसको दूरगामी अर्थ छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
बालेन तिम्रो निर्देशन मान्दैनौ, मान्दैनौ, मान्दैनौ। विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
काठमाडौँ महानगरपालिकाको ताहाचल स्थित शिक्षा विभागमा कम्युनिस्ट क्रान्तिकारी विद्यार्थी युनियन नाम गरेको माओवादीका कार्यकर्ताहरूले बिहिबार ताला लगाए। उनीहरूको माग थियो, स्कुलहरूमा हामीले राजनीति गर्न पाउनुपर्छ, महानगरपालिकाले रोक्न पाउँदैन। यदि महानगर प्रमुखमा बालेन्द्र शाह थिएनन् र अरू कुनै राजनीतिक दलका व्यक्ति मेयर थिए भने हिजो लागेको ताला कति दिन र महिनासम्म लाग्थ्यो थाहा छैन र राजनीतिक चर्चा कमाउन राखिएको बुँदाहरूमा के कस्तो सहमति भएको नाटक बाहिरिन्थ्यो त्यो छर्लङ्गै छ। तर मेयर बालेन्द्र शाहका अगाडि विप्लव माओवादी कार्यकर्ताको तालाबन्दी केही घण्टा पनि टिक्न पाएन। महानगरको शिक्षा विभागमा ठोकिएको ताला मेयर बालेन्द्र शाहको ठाडो आदेशमा महानगर प्रहरीले तत्काल फोडिदियो। अहिले शिक्षा विभाग शान्त रूपमा चलिरहेको छ। गुण्डागर्दी शैलीमा फेरि पनि ताला ठोक्न आउन सक्ने अराजक समूहलाई लक्षित गरी महानगरले एक टोली प्रहरीलाई विभागमै खटाएर राखेको छ।
त्यही 12-1 बजे, हिजो दिउँसो 12-1 बजेतिरको समय थियो। हामी यहाँ कार्यस्थलमै कार्यकक्षमै काम गर्दै थियौँ। त्यतिखेर अन्यराजस्व क्रान्तिकारी समूहले चाहिँ आएर तपाईँहरू बाहिर गइदिनुहोस्, तपाईँहरूले जुन सूचना राख्नुभयो वेबसाइटमा यसमा चाहिँ हाम्रो आपत्ति छ, हामी आन्दोलनमा छौँ, त्यसकारण तपाईँहरू बाहिर गइदिनुहोस्, हाम्रो चाहिँ तालाबन्दीको कार्यक्रम रहेको छ, हामी चाहिँ तालाबन्दी गर्छौँ, तपाईँहरू बाहिर जानुहोस् भनेर उहाँले भन्नुभएको थियो।
मेयर शाहले ताला फोडेको भिडियो सार्वजनिक गर्दै यस्ता अराजक समूहको ताला तत्काल बिना शर्त फोड्नुको विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, विद्यालय पढ्ने ठाउँ हो, हामी विद्यालयमा राजनीति गर्ने कुरा कल्पनासम्म गर्न सक्दैनौँ। त्यसमाथि पनि दलगत शैक्षिक सङ्गठनको आडमा विद्यालयमा राजनीति गर्नु अपराध नै हो। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाले विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्दै एक अमुक दलगत शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फोरेर विफल पारेका छौँ। काठमाडौँ महानगरपालिकाले बुधबार सूचना जारी गर्दै विद्यालयभित्र राजनीतिक दल र दलका भातृ सङ्गठनलाई कार्यक्रम गर्न नदिने घोषणा गरेको थियो। सोही सूचनाको विरोध गर्दै कम्युनिस्ट क्रान्तिकारी विद्यार्थी युनियनले बिहिबार ताला लगाएको थियो।
यसको अर्थ बालबालिकाहरूले शान्तिसँग पढ्न लेख्न पाउनुहुन्न, उनीहरूलाई राजनीतिक कार्यक्रममा आन्दोलनमा भाग लिन लगाउनुपर्छ, परे ढुङ्गामुढामै उतार्नुपर्छ भन्ने यी विद्यार्थीका नाममा राजनीतिक झोला बोक्नेहरूको सिद्धान्त हो। यस्ता फोहोरी विचार बोकेकाहरूलाई विद्यालय प्राङ्गणमै छिर्न दिन नहुने महानगरपालिकाको नीति सही छ।
जति पनि जो दिनै पर्ने खालका छन् विद्यार्थीका शैक्षिक गतिविधिमा टेवा पुग्ने कार्यक्रमलाई हामीले दिइराखेका पनि छौँ, हामीले अनुमति दिइरहेका पनि छौँ। तर राजनीतिबाट चाहिँ शिक्षा क्षेत्र अलग हुनुपर्छ भनेर हामीले जति आउनुभएको छ हामी कार्यक्रम गर्छौँ भनेर उहाँहरूलाई चाहिँ हो हामीले दिएको छैन।
महानगरपालिकाको यो कदमलाई समर्थन गर्दै रास्वपाले समेत संसदमा आवाज उठाएको छ। राजनीतिक दलहरूले भातृ सङ्गठनका नाममा अराजकता मौलाउने गतिविधिमा रोक नलगाए त्यहाँ समेत विद्रोह हुने चेतावनी दिएका छन्। रास्वपा सांसद विराज भक्त श्रेष्ठले माध्यमिक तहमा हुने विद्यार्थी राजनीति पूर्ण रूपमा बन्द गराउन माग गर्दै संसदको ध्यानाकर्षण गराएका छन्।
सभामुख महोदय मार्फत म विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्न पाइँदैन भन्ने सबै राजनीतिक दलहरूलाई निवेदन गर्न चाहन्छु र साथसाथै म सतर्क के पनि गर्न चाहन्छु भनेर भन्दाखेरि अब यस्ता खालका राजनीतिक गतिविधि र माध्यमिक तहको विद्यालयमा राजनीतिक दलहरूले गर्ने गतिविधि बन्द भएन भने त्यहाँ पनि विद्रोह हुन्छ भन्ने कुराको चेतावनी पनि दिन चाहन्छु।
आज सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर बिग्रिनुमा आधा उधी यी विद्यार्थी राजनीति गर्नेहरूको दोष छ। विद्यार्थी हितका लागि भन्दै ढुङ्गो बोक्ने र बोकाउनेहरूले सोझा र मध्यम वर्गका विद्यार्थीहरूको भविष्य अन्धकार बनाइरहेका छन्। एकातिर निजी विद्यालयहरूको खाताबाट मोटो रकम चन्दाको रूपमा असुल्ने, अर्कातिर सामुदायिक विद्यालयका विद्यार्थीलाई राजनीतिमा हिँडाउने अपराध विद्यार्थीका नाइके भनिएकाहरूले गरिरहेका छन्। नत्र डिएबी स्कुल जस्ता लुटेरा शिक्षा माफियाले खुल्लम खुल्ला विद्यार्थीलाई फेल भएको नाममा तिमी पढी लेखी खाँदैनौ, पठाओ चलाएर गुजारा गर भन्ने सम्मको धम्की दिँदा समेत यी सङ्गठनका राजनीतिक प्राणीहरूले मुख र आँखामा पट्टी लगाएर किन बस्थे र?
देश दलीय राजनीतिले कति दल दलमा फसिरहेको छ भन्ने उदाहरण हो यो। यो व्यवस्थामा पारङ्गत भइसकेका पुराना ढर्राका राजनीतिक दलहरू जो भातृ सङ्गठनहरूलाई पालित पोषित गरेर राखेका छन्, ती सङ्गठनमा आबद्धहरूको जस्तोसुकै अराजकता समेत संरक्षण गरेर राख्ने नेतृत्वका कारण बेथितिहरू बढ्दै गएका छन्। राजनीतिक स्वार्थ साधेर गरिने आन्दोलनले समाजलाई फाइदा गर्दैन। अझ शिक्षाका क्षेत्रमा हुने यस्ता आन्दोलनले विद्यार्थीहरूको पढाइमा मात्रै आँच आउँछ। आज काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा राजनीति बन्द गर्ने निर्णय विरुद्ध खनिने समूह पनि तिनै स्वार्थी समूहहरू हुन्, जसलाई बालेन शाहले खरो हस्तक्षेप गरेका छन् र ताला फोडिदिएका छन्। हामी महावीर पुनको आन्दोलन र प्रस्परस सहकारीको सूचना टाँसेर गायब हुने ठगी धन्दाको नौलो सूत्रका बारेमा पनि चर्चा गर्नेछौँ ब्रेकपछि। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले राज्यले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रलाई प्राथमिकता नदिएको भन्दै माइतीघर मण्डलामा आज प्रदर्शन गरे। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि सामाजिक आन्दोलन नाम दिँदै सुरु गरेको यो आन्दोलनमा उनी आखिर किन सडकमा आउनु पर्यो? उनले खोजेका छन् कि तत्काल विज्ञान तथा प्रविधि क्षेत्रमा राज्यले घोषणा गरेको 1 अर्ब रुपियाँको कोष खडा होस्, केही उत्पादनशील काम गरौँ उनको चाहना छ। तर सरकारले टेरेन। संयोग यस्तो परेको छ कि माओवादीको जनयुद्धकालीन अयोग्य लडाकुलाई सरकारले जनही 2 लाख रुपियाँ बाँड्दैछ। प्रमाणित अयोग्य लडाकु 4800 जना छन्। जनही 2 लाख रुपियाँले बाँड्दा पनि राज्य कोषको 96 करोड रुपियाँ रित्तिने रहेछ। तर त्यो 96 करोडमा अरू 4 करोड रुपियाँ थप्यो भने चाहिँ महावीर पुनले आश गरेको, माग गरेको 1 अर्ब रुपियाँको विज्ञान कोष खडा हुने रहेछ। अब बाँकी हेरौँ यो रिपोर्टमा। माओवादीको जनयुद्धकालीन अयोग्य लडाकुलाई सरकारले जनही 2 लाख रुपियाँ बाँड्दैछ। अयोग्य लडाकु अनमिनले प्रमाणित गरे अनुसार 4800 जना छन्। यत्रा लडाकुलाई जनही 2 लाख रुपियाँले बाँड्दा राज्य कोषको 96 करोड रुपियाँ रित्तिँदैछ। 15 वर्ष अघिका लडाकुको खल्ती खल्तीमा हालिने यति ठूलो रकम बालुवामा पानी हाले बराबर हुने निश्चित छ। यो विषयले माओवादी बाहेक अरू दलका सांसदहरूले संसद तताएका छन्। संसद तातिरहेको ठिक यही बेला चर्को घाममा महावीर पुन सडक तताइरहेका छन्। उनले विज्ञान र प्रविधिमा बजेट देऊ, हामी आधुनिक प्रविधिहरूको प्रवर्धन गर्छौँ, बिग्रिएर थन्किएका गाडीहरूलाई पुरै मर्मत गरेर बिजुलीबाट चल्ने सुविधायुक्त बनाएर तिमीलाई हस्तान्तरण गर्छौँ। तिम्रो विकास बजेटको 1% मात्रै भए पनि बजेट देऊ सरकार भन्दै हात फैलाएका छन्। चर्को गर्मीमा पसिना छुटुन्जेल प्लेकार्ड बोकेर चिच्याइरहेका महावीर पुनहरूलाई अयोग्य लडाकुलाई 96 करोड रुपैयाँ खोलो बगाउन लागेको सूचनाले नमज्जासँग गिज्याएको छ। यो 96 करोड रुपैयाँ महावीर पुनले पाउने हो भने कस्ता कस्ता प्रविधिहरू बनाउँथे होलान्, सहजै आकलन गर्न सकिन्छ। तर महावीर पुनहरूको आवाज कसैले सुनेका छैनन्। सादगी जीवनशैली भएका महावीर पुन माइतीघर मण्डलामा बजेट माग्दै यसै आइपुगेका होइनन्। उनको किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्रमा स्वयं सेवा गरेर काम गर्ने विज्ञानका विद्यार्थी दर्जनौं छन्। यही जनशक्तिलाई उपयोग गरी राज्यलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी उनमा छ। त्यसका लागि थोरै बजेटको माग गर्दै प्रधानमन्त्रीदेखि अर्थमन्त्री, गृहमन्त्री, विज्ञान तथा प्रविधि मन्त्री र राष्ट्रिय योजना आयोगका उपाध्यक्षसम्मलाई भेटिसकेका छन्। तर ती सबै बैठकहरू चिना परिचय गर्न, चिया खान र उनीहरूबाट आफ्नो प्रशंसा सुन्न बाहेक कुनै काम नभएको महावीर पुनको गुनासो छ।
जहाँ जाँदाखेरि पनि सबैले मलाई चिया खुवाउने, बिस्कुट खुवाउने, खाजा खुवाउने मात्रै गरेर टार्न खोजे। अहिलेसम्म भएको त्यही हो। जहाँ जाँदाखेरि भाइले भने जस्तो मलाई ढोका खुला के अरे खुला छ, ढोका बन्द छैन, तर ढोका खोलिदिने, चिया बिस्कुट खुवाउने अनि भनेको चाहिँ नमान्ने, भनेको चाहिँ कुरा नसुन्ने गरेर चाहिँ अब हुँदो रहेछ यो चिया र बिस्कुट खाएर मक्ख परेर नबस्नु पर्दो रहेछ भनेर यो आन्दोलन गर्नु पर्यो हो।
कुनै राजनैतिक आन्दोलन थियो भने माइतीघर मण्डलामा आज हुनुसम्मको भिड हुन्थ्यो होला। तर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले राज्यले अनुसन्धान, प्रवर्धन र आविष्कारको क्षेत्रलाई प्राथमिकता देऊ भनेर सुरु गरेको आन्दोलनमा उपस्थित सङ्ख्याले आम मानिसको ध्यान कता छ भन्ने सङ्केत पनि गरेको छ। सरकारले 2076 सालमा ल्याएको विज्ञान प्रविधि तथा नवप्रवर्धन नीतिमा पनि कोष स्थापना गर्ने परिकल्पना गरिएको छ। 1 अर्ब रुपियाँ राखेर नवप्रवर्धन कोष सञ्चालन गरिने नीतिमा उल्लेख छ। पूर्व लडाकुलाई दिन लागेको 96 करोडमा अरू 4 करोड थप्यो भने 1 अर्ब पुग्छ पनि। तर कोष सञ्चालनबारे सरकारले चासो देखाएको छैन।
जसले प्रतिफल दिइरहन्छ त्यसतर्फ लगानी गर्ने चाहना नहुनु चाहिँ लुटपाट, हत्या, आतङ्क, अरू केही भएन भने पनि ढुङ्गामुढा, त्यति नभए पनि चुनावमा चाहिँ बुथ यताउता गरेर जितेर अनि शक्तिको स्रोतमा र स्रोतको पनि स्रोतमा पुग्नेहरूले यस्तो दीर्घकालीन चाहिँ संकायहरूमा लगानी गर्ने बुद्धि हुँदैन। त्यसकारण हामीले यो विडम्बना भोगिरहेका छौँ।
पुनले कोषको रकम सहज तरिकाले समयमा नै उपलब्ध गराउनका लागि सार्वजनिक खरिद ऐनभन्दा छुट्टै अनुसन्धान, नवप्रवर्तन र आविष्कार प्रवर्धन सञ्चालन र खरिद ऐन बनाउन पनि माग गरेका छन्। उनले आवश्यकता अनुसार अनुसन्धानको कामलाई बहुवर्षीय कार्यक्रममा राख्न मिल्ने गरी नीति बनाउन आग्रह गरेका छन्। तर सिंहदरबारले उनको आग्रहलाई मुन्टो हल्लाएर हस मात्रै भन्यो, कार्यान्वयन गरेन। त्यसैले निराश मन लिएर महावीर पुनहरू सडकमा निस्किएका छन्।
हराइरहेका छन्, प्रतिभाहरू हराइरहेका छन्। विदेशबाट कोही केही गर्छु भनेर आयो भने पनि हराउँछन्। त्यस कारणले एउटा विभाग नवप्रवर्तन अनुसन्धान आविष्कार विभाग भनेर एउटा विभाग बनाउनु पर्यो र यो कामलाई सुचारू गर्नु पर्यो। यो तिनवटा चाहिँ कानुनको कुराहरू भए, तिनवटा माग। पहिलो माग चाहिँ आर्थिक कुरा भयो। यो तिनवटै माग पुरा हुनै पर्छ। पैसा मात्र छुट्याइदिएर हुँदैन। पैसा छुट्याउने फेरि कानुन नबनाउने गर्यो भने यो हुँदैन।
मङ्सिरमा सम्पन्न चुनावका लागि दलहरूले घोषणापत्रमा कुल बजेटको 1% विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन गर्ने प्रतिबद्धता जनाएका थिए। हाल अनुसन्धान तथा विकासमा कुल बजेटको 0.3% विनियोजन हुँदै आएकोमा त्यसलाई बढाएर 0.7% पुर्याइने काङ्ग्रेसको घोषणापत्रमा उल्लेख छ। छुट्टै विज्ञान तथा प्रविधि मन्त्रालय बनाउने प्रधानमन्त्री प्रचण्डको पार्टी माओवादी केन्द्रको घोषणापत्रमा उल्लेख छ। एमाले नेपालमै स्याटेलाइट बनाउनेदेखि वैज्ञानिक उत्पादन गर्ने प्रतिबद्धता जनाएको छ। जसपाले वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने र नेकपा एकीकृत समाजवादीले अनुसन्धान कोष स्थापना गर्ने प्रतिबद्धता जनाएका छन्। तर चुनावी घोषणापत्र न हो, चुनाव सकिएसँगै घोषणापत्र पनि सकियो। सम्भवतः घोषणापत्रमा लेखिएका यी बुँदाहरू ती पार्टीका नेतृत्व र सांसदहरूलाई समेत हेक्का छैन।
हरेक राजनीतिक दलले आफ्नो चुनावी घोषणापत्र बनाउँदा विज्ञान तथा प्रविधि क्षेत्रमा के गर्ने भनेर लेख्न छुटाएका छैनन्। जति सक्दो आकर्षक बनाउन लेख्नुसम्मका फुर्काहरू जोडेर लेखेका छन्। तर चुनावी घोषणापत्र न हो, चुनाव सकिएसँगै घोषणापत्र पनि सकियो। सम्भवतः घोषणापत्रमा लेखिएका यी बुँदाहरू ती पार्टीका नेतृत्व र सांसदहरूलाई समेत हेक्का छैन। हामी काठमाडौँको जोरपाटीमा रहेको प्रस्परस सहकारीको सूचना टाँस गरेरै ठगी गर्ने, कुलेलाम ठोक्ने नयाँ धन्दाबारे विषय प्रस्तुत गर्नेछौँ ब्रेकपछि। अहिले सामान्य अवस्थामा चलिरहेका सहकारी संस्थाहरू निकै कम छन्। अधिकांश सहकारीहरू बचतकर्ताहरूबाट भागी भागी हिँडिरहेका छन्। निश्चय फिर्ता गर्न सक्ने स्थिति नभएपछि धेरै सहकारीहरूको भागाभाग छ। तीमध्ये एउटा सहकारी छ 2067 सालदेखि सञ्चालनमा रहेको प्रस्परस नामक एउटा सहकारी, जसले बचतकर्तालाई रकम फिर्ता दिन नसक्ने भएपछि सूचना टाँसेरै आफूहरूले पैसा दिन नसक्ने भएको र 3 महिनापछि मात्रै सम्पर्कमा आउने भनेर सूचनामा लेखेको छ। अर्थात् सूचना टाँसेरै आफूहरू भूमिगत भएको बताएका छन् र बचतकर्ताहरू ताल्चा मारिएको सहकारी कार्यालयमा धरना दिइरहेका छन्। बाँकी रौँ यो रिपोर्टमा।
काठमाडौँको जोरपाटीमा शाखा कार्यालय रहेको पसपरस नाम गरेको सहकारीले आफूहरू 3 महिना भूमिगत हुँदै गरेको सूचना जारी गरेको छ र बचतकर्ताहरूबाट सम्पर्क विहीन भएका छन्। जोरपाटी, चावहिल, नयाँ बस्ती, गोकर्ण लगायतका स्थानमा बसेर साना व्यवसाय गर्नेहरूको 10,000देखि 5 लाखसम्म बचत गरेको रकम झोलामा हालेर यो सहकारीका मालिक कुलेलाम ठोकेका हुन्। 5 दिन अघिसम्म पसल पसलमै सहकारीका कर्मचारी बचत पुस्तिका बोकेर पैसा उठाउन गइरहेका थिए, तर हाल जान छाडेपछि सहकारीको कार्यालय जोरपाटीमा भेला भएका बचतकर्ताहरू सहकारीको मूल ढोकामा ताल्चा मारेर भित्तामा आफूहरू सम्पर्कविहीन भएको सूचना टाँसेको कागज देखेपछि खङ्ग्र्याङ खुङ्ग्रुङ भएका छन्। पस्परस सहकारीको लेटर हेडमा लेखिएको सूचनामा देशमा आर्थिक मन्दी आएको, बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने अवस्था नरहेको र घर जग्गाको कारोबार राम्रो भएपछि बिस्तारै पैसा फिर्ता गर्ने लेखिएको छ र 1 देखि 3 महिना आफूहरूलाई सम्पर्क नगर्न र धैर्य गरेर बस्न सूचनामा आग्रह गरिएको छ। तर यस्तो आग्रहले बचतकर्ताको मन के थामिन्थ्यो र सहकारीका सञ्चालक सूचना टाँसेरै बेपत्ता भएपछि आत्तिएका छन्। कुन्ताको व्यवसाय सुकेको बेला दिनको 150 रुपियाँ भए पनि बचत गर्दै आइरहेका उनीहरू सहकारी सञ्चालक कुलेलाम ठोकेपछि आत्तिएका हुन्। यहाँ देखिएका बचतकर्ताहरू कोही किराना पसल गर्छन्, कोही सिलाइ कटाइको काम गर्छन्, कोही ठेलागाडामा पानीपुरी र साग बेच्छन्। घरको भाडा तिर्ने बेला एकमुष्ट निकाल्न पाइन्छ भन्ने आशाले यो सहकारीमा दैनिक बचत गर्ने गरेका थिए।
मैले त कोठा भाडा तिर्नुको लागि अब महिना महिनामा पैसा जम्मा हुँदैन, अब महिनामा कोठा भाडा तिर्नुपर्ने हुन्छ, त्यही भएर महिना महिनामा निकालेर कोठा भाडा तिर्ने भनेर जम्मा गरे हो। अब मैले अस्ति नै महिना मरिसक्यो, कोठा भाडा तिर्नुपर्ने पैसा ल्याएर आऊ बहिनी भन्दाखेरि खै दुईवटा फाइनेन्स एकै ठाउँ भएको रे, अनि त्यही भएर समस्या भइरहेछ, अलिक दिनमा सहज हुन्छ दिदी भन्यो।
यतिसम्म कि सहकारी सञ्चालकहरू को हुन् भन्ने समेत यतिका बचतकर्ताहरू कसैले बताउन सकेनन्। बचतका लागि भन्दै पसल पसल आउने स्टाफको विश्वासमा बचत थालेको बताउने उनीहरू अहिले उनै बचत सङ्कलक समेत सम्पर्कविहीन भएपछि फन्दामा परेका छन्। उनीहरूले पसपरस नाम गरेको यो सहकारी कसले सञ्चालन गरेका थिए, आफ्नो बचत रकम जम पारेर बेपत्ता उनीहरूको खोजी सुरु गरेका छन्। बचतकर्ताकै लापरवाहीले समेत सहकारी सञ्चालकलाई पैसा उठाएर बेपत्ता हुन सहयोग गरेको देखिन्छ। अहिले हरेक दिन बचतकर्ताहरू यहाँ भेला हुने क्रम बढेको छ। सहकारी बोर्डमा लेखिए अनुसार यो सहकारीको मुख्य कार्यालय कोटेश्वर हो, तर बोर्डमा लेखिएको कोटेश्वर शाखाको यो फोन नम्बरमा समेत फोन लाग्दैन।
लगभग लगभग 2 महिना 3 महिना जति भइसक्यो पैसा होइन, अहिले निकाल्ने झिक्ने बेलामा भागिसकेछ कि त्यो मान्छे नोटिस झुन्ड्याएर भागिसकेछ, कम्तीमा खोलिदिनु पर्ने हो नि त।
पसपरस नाम गरेको सहकारीको फेसबुक पेज समेत नाम परिवर्तन गरी पोस्ट गरिएका सबै सूचना तथा फोटोहरू डिलिट गरी बचतकर्ताहरूसँगको सम्पर्क सम्पूर्ण रूपमा विच्छेद गरेका छन्। सूचना टाँसेरै कार्यालय बन्द गरेर सहकारीका सञ्चालकहरू फरार भएको यो घटना नौलो देखिन्छ। 2067 सालदेखि सेवा सुरु गरेको यो सहकारीले यो समयमा आर्थिक मन्दी भन्दै बचतकर्ताबाट भागेर हिँड्दा केही क्षणको आनन्द त होला, तर समयले यी ठग प्रकृतिका सहकारी सञ्चालकहरूलाई पक्कै कानुनी कठघरामा उभ्याउनेछ। एउटा कुरा चाहिँ के हो भने बचतकर्ताहरू समेत यो आर्थिक दुःखको घडीमा कारोबार गर्दा, बचत गर्दा विचार गरेर सबै पृष्ठभूमिहरू बुझेर मात्रै अघि बढ्न जरुरी छ, नत्र च्याउसरी घरै पछि खुलेका यस्ता सहकारी र माइक्रो फाइनेन्सहरूले सोझा सिधा जनताको बिल्लीबाठ बनाउन सक्छन्।
आर्थिक मन्दीका कारण आफूहरू 3 महिनासम्म सम्पर्कमा आउन नसक्ने लिखित सूचना गरेर भाग्ने सहकारी सम्भवतः यो नै पहिलो होला। सूचना गरेरै सम्पर्कमा नआएको भन्दा उसलाई अलिकति मन शान्ति त भयो होला, तर यता आर्थिक सङ्कटको घडीमा थोरै थोरै रकम जम्मा गरेका बचतकर्ताहरू घर व्यवहार चलाउने मुस्किल परेपछि चिन्तित बनेका छन्। यस्तो बेला आम सर्वसाधारण आफै पनि आफ्नो बचत रकमको सुरक्षाबारे चनाखो बन्नुपर्ने बेला आएको छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्। नमस्कार।